कोको माथि एक्लै भयो छ, पानी खलाउनु पर्छ क्या र।
मिठो तरिकाले बनाऊ भन्ने कुरा चाहिँ नि गरेर यस्तो चाहिँ छ।
लागिरहेको छ होइन त भतिज?
लागिरहेको छौँ हामी चाहिँ नि। अब बनाउने उता पनि राखेको छ, बनाउने हामीले।
ए, छैन, सकेछ।
ल, ल, ल। ल, यहाँ चाहिँ अब एकछिन हाम्रो चाहिँ आज चाहिँ किनभने यहाँ ठ्याक्क बोसे काटेको छ साथीहरू। बोसे काट्दै भेटेर पुर्खाहरू यसो घाम ताप्दै हुनुहुन्छ। ल। भनेपछि जम्मा कति धार्ने भयो? कति किलोको? 50 किलो? 55 किलो। ल साथीहरू, आज चाहिँ 55 किलोको बोसे चाहिँ बनाइयो। चट्ट बेलुका खाने हो। खोटाङे कालो बङ्गुर। बङ्गुर पालक कृषक चाहिँ उहाँ हुनुहुन्छ है।
हजुरहरू। खाइदिनु होला।
टाउको यता छुट्टै ल्याउनु त, त्यसलाई छुट्टै पिस पिस पार्नुपर्छ।
प्याज नहाल्नु है।
किन छैन? छ भने हाल्दा हुन्छ, छैन भने त किन हाल्नु?
खुन्चे माउना, खुन्चे कहाँ छ?
लोकिन्दमा गर्ने।
ए, भित्रै छ?
उतै।
यिनीहरू। म निकाल्छु।
ल, ल, ल। यता चाहिँ खोटाङ हलेसीको कालो बङ्गुर।
ल है, तर भिजाउनु चाहिँ पर्यो। यो यत्रो धेर पनि हुन्छ भाइ। होइन, त्यो अहिले सुकिहाल्छ, भइहाल्छ। भिजाइहाल्नु।
ल, ल। आयो, आयो, आयो। ठिक छ।
कसको डालो?
यो हाम्रै घरको हो, यो राख न।
होइन, एक ठाउँमा राख दिलीप।
एउटा यहाँ राखौँ।
हो, ठाउँ पनि खाली हुन्छ नि त।
होइन, मासु उठाउनु ट्याङ्की ट्याङ्की आयो भने नि।
कोको माथि एक्लै भयो छ, पानी खलाउनु पर्छ क्या र। अनिलहरू कता हो?
अनिलहरू भित्र तरकारी बनाउँदैछ।
दिदी भाइ?
अँ, दुईजना।
आमा मिठो पकाउन चाहिँ डल्नुपर्छ बनाउने, बनाउने धेरै भएछ।
त्यही हो र अलिक नराम्रो निकाल। ल, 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 ठिक छ, ल। ल, ल, ठिक छ, ल।
मान्छेहरू छ भने त म उन्दिने पनि गर्थेँ हौ।
उन्दै गर्दा त।
उन्दै गर्दा हुन्छ, ढाल्ने लान्छ होला।
किन?
अलिक खाली पनि भयो।
अनि मासु नखाने, मासु सकिसक्यो।
सुनमै पुग्यो त्यो। कुन भाग मासु हुन्छ हौ? यो भागमा त मासु भन्छ।
अनि कान्छा?
त्यही मासु?
हुन्छ, छिटो निस्केर मेरो स्विच अफ हुन लाग्यो फोन पनि। तताउनु पर्यो नि, मासु हुँदैन जस्तो छ।
त्यो चाहिँ मिलाऊ है, लु के के हो।
ठिकै छ।
एक कार्टन भनेको छवटा भनेको क्या, छवटा। छजना छ नि त्यहाँ? छजना हुन्छ होइन? ए, पाँचैजना मात्रै। अलिक मिलाएर बुझ न। एक कार्टन भनेको एक एकवटा परोस् भनेर भन्नु।
खोटाङ्गे च्वाचे उन्नु त साह्रै गाह्रो पो हुँदो रहेछ त हौ अङ्कल।
हो र?
छाला साह्रो रहेछ यहाँ।
लु त केही जाओस् त, खोटाङ हलेसीको च्वाचे कस्तो छ भतिज?
एकदम मासु यो भित्र चाहिँ कौले रहेछ। माथिको छाला चाहिँ अलिअलि नमान्दो रहेछ यहाँ हेर्नु।
छाला चाहिँ अलिअलि अलिअलि
बदलभन्दा धेरै कौलो। चुङ्ग्रे हो, होइन? र अलिअलि छाला चाहिँ साह्रो रहेछ। भइगयो।
किलो घुमाएर अलिक बढी छ। हो?
ठिकै छ।
ल, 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 ल। ओके, सुन जोखाइ पनि नगरौँ, होइन?
माघे सङ्क्रान्ति, माघे भातसँग चाहिँ चाहिने राम्रै जाने भयो।
पक्कै पनि, होइन?
हजुर। यो एकदम दामी खाइन्छ।
A few moments later.
जहिले पनि बोसे बनाउँदा चाहिँ 3-4 किलो खाने चलन छ भुटेर। आज पनि चाहिँ 4 किलो चट्ट मेरो भाइ है। यो चाहिँ नि यता कान्छो भाइ अनिल राई अनि यता मेरो प्रिय भतिज भीषण निनो छ होइन।
हामी छौँ यसरी चाहिँ नि बनाएर चाहिँ खाने हाम्रो कार्यक्रम यसरी नै चल्छ बेला बेलामा। कुनै बेला अहिले चाहिँ नि माघे सङ्क्रान्ति 1 गतेको दिनमा चाहिँ नि यसरी चाहिँ बनाएर खाने चलन छ। सानो अगान भए पनि मिठो तरिकाले बनाऊ भन्ने कुरा चाहिँ नि गरेर यस्तो चाहिँ छ।
लागिरहेको छ होइन त भतिज?
लागिरहेका छौँ हामी चाहिँ नि। अब बनाउने उता पनि राखेको छ, हो बनाउने हामीले खाइराखेका छौँ।
आज चाहिँ साथीहरू जम्मा कति किलो भने 55 किलोकै भीषण
55 किलोको चाहिँ नि बङ्गुर बोसेती चाहिँ हामीले चाहिँ नि यसो आज सङ्क्रान्ति माघे सङ्क्रान्ति मनाउँदैछौँ है।
बोसे। ल साथीहरू देखिहाल्नुभयो, मेरो कुकमेन प्रिय भतिज भीषण काजीले भनिसक्यो 55 किलोको बोसे आज तयार गरेको।
आज बोसे तयार
आज चट्ट बसेर अहिले एकछिन 15-20 जना अनि लोकल होइन आराखासँग छ्याङसँग हेर्नु साथीहरू, ए छ्याङकै यस्तो हुन्छ गाउँघरमा है,
बसेर लोकलसँग चाहिँ नि झ्याम्म खाँदाखेरि हजुर तपाईँहरू चाहिँ नि छ्याङ यसरी राखाइ हुन्छ हाम्रो चाहिँ नि।
गाउँघरमा
तपाईँहरूले कसरी मनाउनु भएको छ तपाईँहरू देखाइदिनु होला, एकचोटि हेर्न पाउँला। हाम्रो चाहिँ यो तरिकाले चाहिँ बनाएर खाइ हुन्छ गाउँघरतिर।
गाउँघरमा होइन, गाउँघरको अर्ग्यानिक खानकी छ साथीहरू, एकदम रमाइलो छ।
अर्ग्यानिक चाहिँ नि। हजुर ल है हजुर नमस्कार है, तपाईँहरूलाई सबैलाई नमस्कार भन्नाले भएन।
यसरी दिनहरू बितिरहेको छ। ल ल ल ल ठिक छ ठिक छ, ल धन्यवाद धन्यवाद मेरो भतिज। ल है साथीहरू, हाम्रो चाहिँ अब च्याट्टा चाहिँ कस्तो छ सम्धि? ठिक छ, केही छ आफ्नो देख्दैछ अब त मिठो छ भने बोसे।
ठिक छ हजुर, ठिक छ, एकदम एकदम हजुर।
ल गजब छ। ल ल चन्द्र मेन व्यवस्थापक उहाँ चाहिँ साथीहरू।
ठिक छ हजुर। अब बिहानदेखि दुःख गऱ्यो चाडपर्व भनेर हामी ग्रहण गरिँदैछ।
ल ठिक छ, ल चलन पनि छ।
हाम्रो यसो चलन पनि भएको कारणले गर्दाखेरि
आज माघे सङ्क्रान्तिको दिन है।
माघे सङ्क्रान्तिको दिन।
ल ल साथीहरू, अन्तिममा चाहिँ हाम्रो जहिले पनि यस्तो चलन छ। अब ड्यु चाहिँ कसरी मिलाउँ है त्यो अनि भरे ल
दुईचोटि भुटेको यो।
खाऊ न, भिडियो मात्रै गर्दा हुँदैन।
होइन ठिक छ, हाल्नु सायरे रातो हाल्नु भाइ रातो।
है सारे भाइ है माने माने घप्प पढौँ गएको। दुईचोटि भुटेको हाम्रो माल दाइले पो त छिटै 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 खान्छ भने।
मैले पो है
होइन यसले दुईपटक निकाल्यो, मैले क्यान्सल गराएको। मेन व्यवस्थापकलाई नसोधी यसो नगरौँ, मासु पहिले तलाउनुपर्छ भने के हो?
ठिक हो,
ए छैन सकेछ।
ल ल ल एकछिन।
त्यहीँबाट खाने हो अनि के हो यस्तो लोकमा बढ्नु खोज्यो भने त।
ल रमेश राई ब्लग यता हुनुहुन्छ साथीहरू,
ल हेड सरहरू।
ल उहाँले पनि लिँदै हुनुहुन्छ, ग्रहण गर्दै हुनुहुन्छ। हामी चाहिँ त्यो बेला रमाइलो गरेका छौँ, हाम्रो पासुङको घरमा छौँ र माघे सङ्क्रान्ति यसरी मनाएर छौँ साथीहरू। तपाईँहरूकोतिर के कस्तो भइरहेको छ यो घरिघरि यो अन्तिममा जहिले पनि बोसे काट्दा चाहिँ हाम्रो रमाइलो गर्ने एउटा चलन पनि छ, एक किसिम मजा पनि हुन्छ।
बाइस खानु मन लाग्यो।
ल साथीहरू, अब तपाईँहरूको माघे सङ्क्रान्ति पक्कै पनि रमाइलो नै भयो होला। हाम्रो चाहिँ अब ठिकै भयो, यतिको राम्रै भयो भन्दै हामीले तयार पारेको भिडियो सामग्री हजुरहरूलाई के कस्तो लाग्छ, मन परेमा धेरैभन्दा धेरै लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला भन्दै बिदा हुन्छु।
खै दिउँ त्यता।
हामी सबैको जय होस्। हस्त नमस्ते।